यही सुकुम्बासीको आन्दोलनमा पनि डोजर लाउनु भयो उहाँले। सुरुमा डोजर लाउनु, ल डोजर लाउन पाउनुहुन्छ उहाँले, तर डोजर त्यो अव्यवस्थित ठाउँमा डोजर लाउनु पायो, सरकारी जग्गा हो। तर ती व्यक्तिहरू सुकुम्बासी बस्तीमा आउन किन बाध्य भयो त? कोही पनि मान्छेहरू सुकुम्बासी बस्तीमा आएर किन बस्छ भन्दै गर्दाखेरि चाहिँ ऊ हुम्लामा 6 रोपनी जग्गा भएको व्यक्ति होला रे, तर हुम्लामा बाटो पुगेको छ कि नै, हुम्लामा उसले उमारेको सागसब्जी अन्न बालीहरूले होइन मार्केट पाइरहेको छ कि नै, हुम्लामा बस्दै गर्दाखेरि त्यो व्यक्तिका छोराछोरीले राम्रो शिक्षा राम्रो स्वास्थ्य पाउँछ कि नै, हो त्यो सबै कुरा नपाएर हुम्लामै भएको अथाह जमिन भए पनि ऊ काठमाडौँको एउटा साँगुरो ठाउँमा बागमती जहाँ गनाइरहेको छ त्यो बागमती सधैँ त्यसमा आएर कोचेर बस्न किन बाध्य बनाइयो भन्दा त यही सरकारले हो नि, यही सरकारको व्यवस्थाले गर्दा ऊ बाध्य भएर काठमाडौँको एउटा साँगुरो ठाउँमा आएर टिनको छाप्रो लाएर बस्या हो। सो त्यो व्यवस्थापन नगरिकन शिक्षा, स्वास्थ्य, रोजगार जो व्यक्तिले को जग्गा जहाँ छ त्यही पुर्याउने भनेको छ, तर त्यो सरकारसँग त्यो रोडम्याप छ त? त्यहाँ मान्छे त्यहाँ गइसकेपछि त्यसलाई रोजगारको सिर्जना कसरी गर्छ? उसका बालबालिका होलान्, छोराछोरी होलान्, उसलाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी कसरी गर्छ होइन? त्यो ग्यारेन्टी गरेपछि 5 वर्षको सरकार हो, मजाले गर्न सक्थ्यो। बालेन स्वयं आफू मेयर हुँदाखेरि उहाँले त यो बारेमा त राम्रोसँग अनुसन्धान गर्नुभएको थियो होला नि त। उहाँ पहिल्यैदेखि नै यो सुकुम्बासी बस्ती हटाउनुपर्छ, अव्यवस्थित बस्ती हटाउनुपर्छ भनेर लाग्नु भएको व्यक्ति हो होइन। त्यो हुँदै गर्दा त उहाँसँग त मजाले प्रमाणहरू होलान्, उहाँले डाटाहरू कलेक्सन गर्नुभएको थियो होला। सो यो सबै कुराहरू कलेक्सन गर्दै गर्दाखेरि अझै 5-6 महिना डाटा कलेक्ट गरेर ल को असली सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो, त्यसलाई मजाले वर्गीकरण गरेर अनि बल्ल उहाँले डोजर लगाएको भए हामी पनि विरोध गर्दै थिएनौँ।